हरेक वर्ष सर्पदंशका कारण दशौं हजार मानिसको मृत्यु हुने गर्दछ र असंख्य मानिस स्थायी अपाङ्गत्वको शिकार हुन्छन्। एउटा मात्र टोकाइबाट निस्कने विष विभिन्न प्रकारका विषाक्त पदार्थहरूको मिश्रण हुन सक्छ, जसले शरीरका तन्तुहरू नष्ट गर्ने, रगत जम्ने, पक्षघात लाग्ने र मानिसको मृत्यु पनि गराउन सक्छ। नेपालमा मात्र हरेक वर्ष करिब 3000 मानिसको ज्यान सर्पदंशका कारण जाने गर्दछ।
तर यो घातक विषको एउटा शक्तिशाली प्रतिविष हुन्छ, एन्टिभेनम। यसले एक शताब्दीभन्दा बढी समयदेखि मानिसको ज्यान बचाउँदै आएको छ। अब प्रश्न उठ्छ, कसरी हामी एउटा घातक पदार्थलाई जीवनरक्षक औषधिमा परिवर्तन गर्छौं? यो प्रक्रिया विज्ञान, धैर्य र एउटा अचम्मको सहयात्रीसँगको अद्भुत यात्रा हो।
पहिलो चरण, विष सङ्कलन। यो चरण समस्या उत्पन्न गर्ने वास्तविक स्रोतबाट सुरु हुन्छ, विषालु सर्पबाटै। विशेष प्रयोगशाला वा सर्पेन्टेरियम भनिने सुविधामा विज्ञहरूले सुरक्षित तरिकाले सर्पबाट विष निकाल्ने, सर्प दुहुने काम गर्छन्।
यो निकै संवेदनशील र जोखिमपूर्ण प्रक्रिया हो। यसरी सङ्कलन गरिएको विषलाई सावधानीपूर्वक जम्मा गरेर सुकाइन्छ वा फ्रिज ड्राई गरिन्छ, जसले यसलाई दीर्घकालीन भण्डारण र प्रयोगका लागि स्थिर बनाउँछ। कुन प्रकारको एन्टिभेनम बनाउन लागि हो भन्ने आधारमा विष छनौट गरिन्छ। मोनोभ्यालेन्ट एन्टिभेनम एउटा मात्र सर्प प्रजातिको विष प्रयोग गरेर बनाइन्छ, जबकि पोलिभ्यालेन्ट एन्टिभेनम भने विशेष क्षेत्रका चिकित्सकीय हिसाबले महत्त्वपूर्ण ठहरिएका धेरै विषालु सर्पहरूको विषको मिश्रणबाट तयार गरिन्छ, जसले गर्दा यो अनेकौं सर्पका प्रजातिहरूको विष विरुद्ध प्रभावकारी एन्टिभेनम बन्दछ।
दोस्रो चरण, रोग प्रतिरोधात्मक प्रतिरक्षा विकास। यस चरणमा विषलाई जनावरमा प्रवेश गराइन्छ, जसका लागि ठूलो र स्वस्थ जनावर, प्राय घोडा वा भेडा छानिन्छ। यी जनावरहरूको रोग प्रतिरोधात्मक क्षमता अत्यन्त सबल हुन्छ, जसले गर्दा तिनीहरूले ठूलो मात्रामा शक्तिशाली एन्टिबडीहरू उत्पादन गर्न सक्छन्।
शुद्ध गरिएको विषलाई जनावरको शरीरमा अत्यन्तै थोरै र नियन्त्रित मात्रामा इन्जेक्ट गरिन्छ। यी मात्रा जनावरलाई हानि पुर्याउन पर्याप्त हुँदैनन्, तर यसको रोग प्रतिरोधात्मक प्रणालीलाई सक्रिय पार्न भने पर्याप्त हुन्छन्। केही महिनाको अवधिमा जनावरको शरीरले विषका विषाक्त तत्त्वहरूलाई बाह्य आक्रमणकारीको रूपमा चिन्छ र तिनलाई निष्क्रिय पार्ने एन्टिबडी उत्पादन गर्न थाल्छ।
जनावरमा सहनशीलता विकास हुँदै जाँदा विषको मात्रा बिस्तारै बढाइन्छ। यस प्रक्रियालाई हाइपरइम्युनाइजेसन भनिन्छ। यसरी गर्दा जनावरको रगतमा उक्त विषलाई निष्क्रिय पार्न आवश्यक हुने विशेष एन्टिबडीहरू प्रशस्त मात्रामा बन्ने सुनिश्चित हुन्छ।
तेस्रो चरणमा प्लाज्मा सङ्कलन। जनावरले उच्च स्तरको प्रतिरक्षा इम्युनाइजेसन विकास गरेपछि त्यसको रगत सङ्कलन गरिन्छ। यो सामान्य पशु चिकित्सकीय प्रक्रिया हो, जुन मानिसमा हुने रक्तदानसँग मिल्दोजुल्दो हुन्छ। सङ्कलित रगतलाई सेन्ट्रिफ्युज गरेर रातो रक्तकोषहरू, रेड ब्लड सेल्स र प्लाज्मा छुट्याइने गरिन्छ। जनावरको स्वास्थ्यमा कुनै समस्या नहोस् भनेर रातो रक्तकोषहरू पुनः सोही जनावरमा इन्जेक्ट गरिन्छ, जबकि बहुमूल्य एन्टिबडीहरूले भरिएको प्लाज्मा भने अर्को चरणका लागि सुरक्षित राखिन्छ।
चौथो चरण, शुद्धिकरण। प्लाज्मामा धेरै प्रकारका प्रोटिनहरू हुन्छन्, तर विषलाई निष्क्रिय पार्न चाहिने तत्त्व एन्टिबडी हो। त्यसैले प्लाज्मालाई जटिल शुद्धिकरण प्रक्रियाबाट शुद्ध बनाई एन्टिभेनम तयार पारिन्छ। यस प्रक्रियामा सबैभन्दा पहिले एन्टिबडीलाई पेप्सिन जस्ता इन्जाइम प्रयोग गरेर टुक्र्याइन्छ। यसले तिनलाई साना र बढी स्थिर टुक्राहरूमा विभाजन गर्छ, जसलाई एफएबी वा एफएबी2 टुक्रा भनिन्छ। यसले एन्टिबडीको त्यो भाग हटाउँछ जसले बिरामीमा एलर्जी प्रतिक्रिया गराउन सक्छ। अन्तत प्राप्त भएका टुक्राहरूलाई अझै शुद्ध पारिन्छ, जसमा बाँकी रहेका अन्य प्लाज्मा प्रोटिन वा प्रयोग गरिएको इन्जाइमलाई हटाइन्छ।
पाँचौं चरण, गुणस्तर परीक्षण र अन्तिम उत्पादन। अन्तिम चरणमा प्राप्त शुद्ध एन्टिबोडी घोललाई कडाइका साथ परीक्षण गरिन्छ। यसको शक्ति, शुद्धता र सुरक्षा सबै सुनिश्चित गर्नुपर्छ। प्रत्येक ब्याचले लक्षित गरिएको विषलाई प्रभावकारी रूपमा निष्क्रिय पार्न सक्नै पर्छ। सबै गुणस्तर परीक्षण सफलतापूर्वक पास गरेपछि तरल पदार्थलाई निस्किट अर्थात् स्टेरिलाइज गरेर फिल्टर गरिन्छ र स्टेरिलाइज गरिएको सफा सिसाको सिसीहरूमा भरिन्छ। त्यसपछि यसलाई लायोफिलाइजेसन अर्थात् फ्रिज ड्राइङ प्रक्रियाबाट पाउडरमा रूपान्तरण गरिन्छ।
यसले औषधिलाई स्थिर बनाउँछ र अस्पताल तथा स्वास्थ्य संस्था लगायत दुर्गम ग्रामीण क्षेत्रहरूमा पनि सजिलै भण्डारण र ढुवानी गर्न मिल्ने बनाउँछ।
जब सर्पदंश पीडितलाई स्वास्थ्य संस्था वा क्लिनिकमा ल्याइन्छ, पाउडर अवस्थामा रहेको एन्टिभेनमलाई स्टेरिलाइज गरिएको पानी मिसाएर तयार गरिन्छ र सुई मार्फत दिइन्छ। एन्टिबडीहरूले तुरुन्तै बिरामीको रगतमा पुगेका विषका विषाक्त तत्त्वहरूसँग बाँधिन थाल्छन्, तिनलाई निष्क्रिय पार्छन् र तिनका घातक प्रभाव उल्टाउन थाल्छन्। त्यसैले सर्पका खतरनाक दाँतदेखि लिएर जनावरको शरीरभित्र बन्ने जीवनरक्षक एन्टिबडीसम्म एन्टिभेनम उत्पादन विज्ञानको शक्तिको प्रमाण हो र राम्रोसँग बुझिएको जैविक प्रक्रियाले दिन सक्ने अद्भुत सम्भावनाको उदाहरण हो। यो जटिल र कठिन यात्रा हो, तर हरेक वर्ष बचाइने दशौं हजार जीवनका लागि यो प्रक्रियाको हरेक चरण अमूल्य छ।
यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूको साथ र समर्थन मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, तल कमेन्टमा आफ्ना विचारहरू सेयर गर्नुहोस् र अझ रमाइला सामग्रीका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्।